नमस्कार मित्रहरू, तपाईंलाई स्वागत छ नेपाली अडिबलमा। आज हामी एक अत्यन्त प्रेरणादायी पुस्तकको बारेमा कुरा गर्दैछौँ, द साइकोलोजी अफ विनिङ, लेखक डेनिस वेटली। यो पुस्तक केवल सफलता प्राप्त गर्ने तरिका मात्र देखाउँदैन, बरु जीवनमा जित्ने मानसिकता विकास गर्ने कला सिकाउँछ। सफलता केवल भाग्यमा निर्भर हुँदैन, वास्तवमा यो तपाईंको सोच, दृष्टिकोण र कार्यशैलीमा निर्भर गर्छ। डेनिस वेटली भन्छन्, जित्ने मानिसहरूले परिस्थितिको सट्टा आफ्नो प्रतिक्रिया र क्षमता नियन्त्रण गर्छन्। जीवनमा तपाईंको ऊर्जा तपाईंले भित्र राखेको सोच अनुसार नै देखा पर्छ। जित्ने मानिसहरू जहिले पनि सकारात्मक सोच र आत्मविश्वाससहित अघि बढ्छन्। उनीहरूले असफलतालाई हारको रूपमा होइन, सिकाइको अवसरको रूपमा हेर्छन्। तपाईंको सोच परिवर्तन गर्नुहोस् र तपाईंको जीवन स्वतः परिवर्तन हुनेछ। सफलता प्राप्त गर्नका लागि स्पष्ट लक्ष्य हुनु अनिवार्य छ। लक्ष्य बिना जीवन एउटा पथविहीन यात्रा जस्तो हुन्छ। डेनिस वेटली भन्छन्, पहिले कल्पना गर्नुहोस् कि तपाईं के हासिल गर्न चाहनुहुन्छ। त्यसपछि त्यसको लागि योजना बनाउनुहोस् र प्रत्येक दिन त्यसतर्फ अघि बढ्नुहोस्। यस्तो सोचले तपाईंलाई असफलता आए पनि डराउन नदिने र अडिग बनाउनेछ। आत्मविश्वासले मात्र तपाईंलाई चुनौतीहरू पार गर्न सहयोग गर्छ। सकारात्मक सोच जीवन बदल्न सक्छ। जब तपाईं सकारात्मक सोच्नुहुन्छ, तपाईं आफैमा विश्वास बढाउनुहुन्छ, डर घटाउनुहुन्छ र नयाँ अवसरहरू देख्न थाल्नुहुन्छ। उदाहरणका लागि, तपाईंले नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने डर र शङ्का आउनु स्वाभाविक हो। तर यदि तपाईं सकारात्मक सोच राख्नुहुन्छ भने तपाईं सम्भावित समाधान खोज्नुहुन्छ र असफलतामा पनि नयाँ बाटो देख्नुहुन्छ। अभ्यासका रूपमा प्रत्येक बिहान आफ्नो सोचमा सकारात्मक पुष्टि अफर्मेसन्स राख्नुहोस्, जस्तै म सक्षम छु, म हरेक चुनौती पार गर्न सक्छु र म आज सफलताको लागि क्रियाशील हुनेछु। असफलता हरेक सफल व्यक्तिको जीवनमा अटल सत्य हो। जित भनेको असफलतालाई डरको रूपमा होइन, सिकाइको अवसरको रूपमा लिनु हो। थमस एडिसनले बल्ब आविष्कार गर्दा हजारौं असफल प्रयास गरे। उनले असफलतासँग डराएनन्। उनले भने, म असफल भएको छैन, मैले 10,000 तरिका खोजेँ जुन काम गर्दैन। अभ्यासका रूपमा असफलता आएपछि त्यसको कारण विश्लेषण गर्नुहोस्, सिक्ने कुरा लेख्नुहोस् र अर्को प्रयासको योजना बनाउनुहोस्। तपाईंको जीवनको दिशा स्पष्ट हुनु जरुरी छ। लक्ष्य स्पष्ट र मापन योग्य हुनुपर्छ। अस्पष्ट लक्ष्य जस्तै म पैसा कमाउन चाहन्छु भन्दा स्पष्ट लक्ष्य म 6 महिनामा 1 लाख कमाउने योजना बनाउँछु र प्रत्येक महिना 16,600 बचत गर्दै लक्ष्यमा पुग्नेछु बढी प्रभावकारी हुन्छ। अभ्यासका लागि आफ्नो जीवनका 3-5 मुख्य लक्ष्य लेख्नुहोस्, प्रत्येक लक्ष्यका लागि समय सीमा र कार्ययोजना बनाउनुहोस् र दैनिक कार्यहरूलाई लक्ष्यसँग मिलाएर अघि बढ्नुहोस्। प्रेरणा बाहिरी स्रोतमा मात्र निर्भर हुँदैन। तपाईं आफैले आफ्नो लागि प्रेरणा सिर्जना गर्नुपर्छ। कुनै प्रोजेक्ट ढिला भएको छ भने बाहिरी दबावले मात्र प्रेरित हुनु हुँदैन। आफैले सोच्नुहोस्, म सफल हुन सक्छु, म आज यसको समाधान खोज्छु। अभ्यासका लागि प्रत्येक बिहान आफ्नो लक्ष्य पढ्नुहोस्, उपलब्धिहरू सम्झेर मनोबल बढाउनुहोस् र प्रेरक उद्धरणहरू सुन्नुहोस् वा पढ्नुहोस्। सफलता तपाईं एक्लै मात्र हासिल गर्न सक्नुहुन्न। सकारात्मक सम्बन्ध र नेटवर्क आवश्यक छ। नकारात्मक सोच भएका साथी वा सहकर्मीहरूले तपाईंको ऊर्जा घटाउन सक्छन्। इमेजिन गर्नुहोस्, तपाईं नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ। यदि तपाईंको वरिपरि सधैँ नकारात्मक सोच भएका साथी छन् भने आत्मविश्वास कमजोर हुन्छ। तर यदि तपाईं सफल र उत्साही व्यक्तिहरूसँग घुलमेल गर्नुहुन्छ भने तपाईंको सोच सकारात्मक र योजनामा स्पष्टता आउनेछ। अभ्यासका रूपमा आफ्नो वरिपरिका मानिसहरूको लिस्टी बनाउनुहोस्, नकारात्मक प्रभाव पार्ने व्यक्तिहरूसँग समय घटाउनुहोस् र प्रेरणादायी सकारात्मक व्यक्तिहरूसँग सहकार्य र समय बिताउनुहोस्। समय अमूल्य छ। जित्ने मानिसहरूले समयलाई अनावश्यक कुरामा नष्ट गर्दैनन्। उनीहरूले हरेक मन्तको सदुपयोग गर्छन्। बढी मानिसहरू समय फुर्किनु वा अनावश्यक सोसल मिडिया ब्राउजिङमा खर्च गर्छन्। यसको सट्टा समयलाई सिकाई, योजना र अभ्यासमा लगाउन अधिक फलदायी हुन्छ। अभ्यासका लागि दैनिक तालिका बनाउनुहोस्, प्राथमिकता निर्धारण गर्नुहोस् र हरेक गतिविधिको मूल्याङ्कन गर्नुहोस्। शारीरिक र मानसिक स्वास्थ्य बिना दीर्घकालीन सफलता सम्भव छैन। तपाईंको शरीर र मन शक्तिशाली र सन्तुलित हुनु आवश्यक छ। नियमित व्यायाम, पर्याप्त निद्रा, सन्तुलित आहार र मानसिक विश्रामले मात्र तपाईंको ऊर्जा र उत्पादकीयता उच्च राख्न सक्छ। उदाहरणका लागि, व्यस्त सूची भए पनि प्रत्येक दिन कम्तीमा 30 मिनट व्यायाम गर्ने, ध्यान वा योग अभ्यास गर्ने र पर्याप्त निद्रा सुनिश्चित गर्ने। अनुशासन सफलता हासिल गर्ने अर्को महत्त्वपूर्ण तत्त्व हो। जित्ने मानिसहरू अनुशासित हुन्छन्। उनीहरूले आफ्ना कार्यहरूमा निरन्तरता र नियम पालन गर्छन्। उदाहरणका लागि, तपाईले नयाँ सिप सिक्न सुरु गर्नुभयो भने नियमित अभ्यास नगरेसम्म तपाईं पूर्ण दक्षता हासिल गर्न सक्नुहुन्न। अभ्यासका लागि आफ्नो दैनिक रुटिनमा महत्त्वपूर्ण कार्यहरूको समय निश्चित गर्नुहोस् र त्यसलाई पालन गर्नुहोस्। आत्मविश्वास र सकारात्मक आत्मछवि तपाईंको सफलता सुनिश्चित गर्छ। आफ्नो क्षमता र मूल्यप्रति विश्वास राख्नुहोस्। तपाईं जे सोच्नुहुन्छ त्यो तपाईंको वास्तविकतामा परिणत हुन्छ। अभ्यासका रूपमा हरेक दिन आफूलाई सम्झाउनुहोस् कि तपाईं सक्षम, मूल्यवान र योग्य व्यक्ति हुनुहुन्छ। लगातार सुधार जीवनको अनिवार्य आवश्यकता हो। तपाईं जहाँ पनि हुनुहुन्छ, अझै अघि बढ्नको लागि सधैँ नयाँ सिप र ज्ञान हासिल गर्न तयार रहनुहोस्। यसले तपाईंलाई कम्पिटिटिभ बनाएर अवसरहरूमा अग्रसर बनाउँछ। अभ्यासका रूपमा हरेक हप्ता नयाँ कुरा सिक्ने र पुरानो सिपमा सुधार ल्याउने लक्ष्य राख्नुहोस्। जित्ने मानसिकता केवल सिद्धान्त मात्र होइन, यी जीवनका नियमहरू हुन् जुन तपाईंको व्यक्तिगत र पेशागत जीवन दुवैमा लागू हुन्छन्। यदि तपाईं यी अभ्यासहरू आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने तपाईंले सफलताका नयाँ उचाइहरू छुन सक्नुहुन्छ। डेनिस वेटली भन्छन्, सफलता त्यस्तो मानिसले पाउँछ जसले आफ्नो जीवनको प्रत्येक मन्तमा सकारात्मक सोच, आत्मविश्वास र स्पष्ट लक्ष्यसँग अघि बढ्छ। जीवन छोटो छ, तर जित्ने मानसिकता विकास गरेर तपाईं आफ्नो जीवनलाई नयाँ दिशा दिन सक्नुहुन्छ। आजदेखि नै आफ्नो सोच परिवर्तन गर्नुहोस्, योजना बनाउनुहोस् र क्रियाशील हुनुहोस्। यदि तपाईंलाई यो अडियोबुक सारांश मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। जीवनमा जित हासिल गर्न चाहनुहुन्छ भने आजदेखि नै सुरु गर्नुहोस्, किनभने जित्ने मानिसहरूले कहिले ढिला गर्दैनन्।